उसैसँग खोली तरे हुन्छ भन्दिनुस्, जे जे मन लाग्छ उतै गरे हुन्छ भन्दिनुस्। उसैसँग खोली तरे हुन्छ भन्दिनुस्, जे जे मन लाग्छ उतै गरे हुन्छ भन्दिनुस्। उसले दिएको पीडाले अझै मुटु दुख्छ, कतै बाटोमा देखिए मरे हुन्छ भन्दिनुस्। उसैसँग खोली तरे हुन्छ भन्दिनुस्। यो चाहिँ केही समय अगाडि लेखेको वियोगान्त शृङ्गारिक मुक्तक कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। अब म अर्को सुनाउँछु। आजकल मनको एक भाग धेरै दुखी छ। मन भन्छ पीडाहरू बताउँ कि, तर मूर्ख मन न केही बोल्छ न केही सुन्न तयार छ। जीवनको कुनै रङ्ग छैन, केही यादहरू गहिरो गरी गाडिएका छन् जसलाई मनले भुल्न चाहन्छ। नयाँ कुरा लेख्नुपर्छ, पढ्नुपर्छ भन्ने लाग्छ, तर मनले रोक्छ। मेरो कलमले के लेख्ने के नलेख्ने यो दुविधामा समय बिताउँछ। यो मन धेरै अल्मलिएको छ, समाधान गर्न पनि मन लाग्दैन। सम्झनाको भुमरीमा फसेको छ, घरिघरि रुन मन लाग्छ। मन खोल्यो भने कम दुःख हुन्छ कि, सम्झनाको भुमरीबाट बाहिर निस्केर मात्रै हामी किनारामा भेट हुन सक्छौँ। आजकल मेरो दिमागको एक भाग धेरै दुखी छ। धन्यवाद। यो केही समय अगाडि लेखेको एउटा के भनौँ कविता जस्तो थियो। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म यस्तै अर्को पनि सुनाउँछु है त। अर्कैसँग मिठा कुरा बोल्दै होलान् उनी, माया प्रेमका नसाहरू घोल्दै होलान् उनी। अर्कैसँग मिठा कुरा बोल्दै होलान् उनी, माया प्रेमका नसाहरू घोल्दै होलान् उनी। भमराको बानी नै रस चुसी हिँड्ने, विश्वास गर भन्दै लुगा खोल्दै होलान् उनी। अर्कैसँग मिठा कुरा बोल्दै होलान् उनी। यो पनि वियोगान्त शृङ्गारिक मुक्तक कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। तपाईँहरूलाई पनि यस्तै यस्तै खालको केही आउँछ भने कमेन्टमा लेखिदिनु होला भन्न चाहे। तिम्रो हँसिलो अनुहार उदास किन छ, अनि तिम्रा आँखामा प्यास किन छ? तिम्रो हँसिलो अनुहार उदास किन छ, अनि तिम्रा आँखामा प्यास किन छ? जसले तिमीलाई कुनै मतलब दिँदैन त्यही मान्छे नै तिम्रो लागि खास किन छ? तिम्रो हँसिलो अनुहार उदास किन छ? यो पनि एउटा वियोगान्त मुक्तक कस्तो लाग्यो? आज मैले सुनाएका सबै वियोगान्त सम्बन्धी नै छन्। मैले यस्तो पनि लेख्न सक्छु, यो त झन् जमानामा लेखेका हुन्, यस्तो यस्तो लेख्न सक्छु। यस्ता यस्तै भिडियो पनि आउँछन्, हेर्नु। आजका केही भिडियोहरू कस्तो लाग्यो, एउटा केही मुक्तक र केही भावना जस्तो थियो, कमेन्टमा लेखिदिनु होला। यस्तै यस्तै रचनाका लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला भन्दै म ममता अर्याल उर्फ लैलै बिदा हुन्छु। हस्त नमस्कार।